साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको सङ्घारो कृषि गतिविधि।
बजारमुखी एवं निर्यातयोग्य कृषिको उत्पादन समृद्ध तथा समुन्नत काभ्रेको अभियानका साथ फागुन 4 गतेदेखि 7 गतेसम्म काभ्रेको बनेपामा बृहत कृषि महोत्सव आयोजना भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा समुद्घाटन गर्नुभएको कृषि महोत्सवमा 200वटा स्टल रहेका थिए। जिल्ला समन्वय समिति काभ्रेपलाञ्चोक, कृषि विकास कार्यालय, पशु सेवा कार्यालय, बनेपा नगरपालिका र उद्योग वाणिज्य संघको संयुक्त आयोजनामा बृहत कृषि मेला आयोजना गरिएको थियो। मेलामा कृषि तथा पशुजन्य उत्पादनहरू राखिएको थियो। मेलामा विशेष गरी काभ्रेमा उत्पादन गरिएका कृषिजन्य उपजको अलावा सिन्धुपाल्चोकका उत्पादनहरू समेत राखिएको थियो। मेलामा दुग्धजन्य परिकार, दुध, घिउ, पनिर, खुवाको साथै कृषि औजार उपकरण, विषादी, बिउ बिजन, च्याउ, प्राङ्गारिक उत्पादन, आलुको टिस्युकल्चर स्टल, एआई प्रविधि मार्फत रोग किरा नियन्त्रण, मह उत्पादन सामग्री र मह समेत बिक्रीमा राखिएको थियो। काभ्रेको कृषिको सम्भावनालाई उजागर र बजार प्रवर्धनमा सहयोग पुर्याउने उद्देश्यले बृहत कृषि महोत्सव आयोजना गरिएको महोत्सव मूल आयोजक समितिका सदस्य सचिव एवं कृषि विकास कार्यालयका प्रमुख कुलप्रसाद दवाडीले जानकारी दिनुभयो।
विभिन्न स्थानीय तहमा किसानले उत्पादन गरेका आफ्नै कृषि उपजहरूको प्रदर्शन गर्न सकियोस्, रैथाने बालीहरूको प्रवर्धन हुन सकोस्, रैथाने प्रविधिहरूको प्रवर्धन हुन सकोस्। त्यस्तो महोत्सव जहाँ चाहिँ किसानलाई आवश्यक पर्ने कृषि सामग्री जस्तै यन्त्र, औजार, उपकरणहरू एकै ठाउँमा उहाँहरूले हेरेर आफूले आवश्यकता अनुसार कस्तो खालको चाहिएको त्यो चिज प्राप्त गर्न सक्नुहोस्। त्यो सँगसँगै कृषिमा थुप्रै प्रविधिहरू विकास भएका छन्, आइसिटी यो सूचना प्रविधि विकास भएका कुराहरूमा त्यसको पनि प्रदर्शन गर्न सकियोस्, जसबाट किसानहरूले चाहिँ के गर्दा उपयुक्त हुने रहेछ, कुन समयमा गर्दा उपयुक्त हुने रहेछ, त्यस्ता खालका कुराहरू चाहिँ देखेर सिक्न सकियोस् भन्ने उद्देश्यका साथ। र अर्को पार्ट चाहिँ सँगसँगै यसलाई यो महोत्सवमा हामीले के पनि जोड्न खोज्यौँ भने कृषिमा विकास भएका नवीनतम प्रविधिहरूको बारेमा र किसानले भोग्दै आएका समस्याहरूको बारेमा स्थलगत रूपमा नै अन्तर्क्रिया सेमिनार कार्यक्रमहरू राख्यौँ। काभ्रे जिल्लाका 13वटै स्थानीय तहका स्टलहरू छन्, करिब 200वटा स्टल। सम्भवतः देशमै यो यस्तो खालको महोत्सव होला जहाँ हामीले कृषिका मात्र थिममा आयोजना गरेका छौँ। कृषिका थिममा मात्रै स्टलहरू छन् जहाँ किसान स्वयंले उत्पादन गरेका विभिन्न प्रकारका त्यो खाद्यान्न बालीका कुरा छन्, तरकारी बालीका कुराहरू छन्, रैथाने बालीका कुराहरू छन्, फलफुलका छन्, नर्सरीका छन्, मौरीका छन्, च्याउका छन् प्रोडक्टहरू, त्यसै गरी यो डेरीतर्फ दुधका छन्, होइन, खुवाका कुराहरू छन्, अन्डाहरू छन्। यी सबै चिजले के देखिन्छ भन्दा किसानले उत्पादन गरेका चिजहरू यहाँ आएका छन्, उहाँले आफ्नो प्रदर्शन गर्न पाउनु भएको छ र उत्पादन भएका चिज बिक्री भएको छ। र यो बारेमा विज्ञहरूसँग अन्तर्क्रिया हामी सँगसँगै साइड बाई साइड यो सेमिनार र अन्तर्क्रिया पनि सञ्चालन गरेका छौँ। र यसले गर्दा के भएको छ भन्दा उहाँहरूले आफूले उत्पादन गरेका चिज बिक्री गर्ने अवसर प्राप्त गर्नुभएको छ, आफ्ना चिजको चाहिँ प्रवर्धन गर्ने अवसर प्राप्त गर्नुभएको छ र सँगसँगै नवीनतम प्रविधिको बारेमा छलफल गर्ने, अन्तर्क्रियामा सहभागी हुने पाउने जो किसान इन्ट्रेस्टेड हुनुहुन्छ त्यो वातावरण पनि क्रिएट गरेका छौँ। तरकारीको मात्रै कुरा गऱ्यो भने काभ्रे यो काठमाडौँ जाने तरकारीको करिब 15% तरकारी काभ्रे जान्छ। तर पनि फेरि किसान केमा छैनन्, यो कृषिमा आकर्षित छैनन् भन्ने लाग्छ। अब यसलाई कसरी चिर्न सकिन्छ, बजार छ कि छैन, यो चिज चाहिँ मान्छेले देखेर मात्रै जान सक्छ भन्ने उद्देश्यका साथ यो खालको महोत्सव गरौँ भन्ने उद्देश्यले हामी सुरुवात गऱ्यौँ। किसानले गर्न चाहेका चिज थुप्रै रहेछन्, मार्केट हामी कहाँ रहेछ यहाँनिर यसो अध्ययन गर्न सक्नुहुन्छ। एउटा स्टलले मलाई लाग्छ मौरीको मात्र हिजो कुरा गर्दा एउटा मौरीको महको स्टलले गर्दा एक दिनमा 50,000को मह बेच्नुभयो, बजार खोज्न टाढा गइरहनु परेको अवस्था देखिएन। त्यसै गरी तरकारीको त्यस्तै अवस्था छ। च्याउ, यहाँको च्याउको स्टल हेर्न जानुभयो भने च्याउ खचाखच भरिएको छ। च्याउको प्रोडक्ट उहाँहरूले भन्नु त हिजो मात्रै मैले 40,000को बिक्री गरेँ भनेपछि मार्केट त रहेछ त भने यस्ता खालका यो बजारीकरणको अवसर पनि सिर्जना गर्न सकियोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम गरेका छौँ। र सँगसँगै फेरि कृषिमा साहित्य कार्यक्रम हामी सञ्चालन गरेका छौँ। भने कृषिमा लेख्न चाहनेहरूलाई जस्तै कसैले कथा लेख्नुहोला, कविताले वाचन गर्नुहोला अथवा निबन्ध लेख्नुहोला, वाद विवादको कुराहरू, यी सबै यस्ता खालको जसले कृषिलाई नै झकझकाउने गरी भनेको कृषिमा नै कृषि थिममा रहेर सेमिनार भएका छन्, अन्तर्क्रियाहरू भएका छन्, गोष्ठीहरू भएका छन्, कृषिका साहित्य कार्यक्रमहरू भएका छन् र सबै यसरी उत्पादन किसानले उत्पादन गरेका उपजहरू प्रवर्धन यो प्रदर्शनमा छन्, सामग्री औजार उपकरणहरू छन्, त्यसै गरी आइसिटीका कुराहरू छन्। विभिन्न यहाँहरू देख्नुहुन्छ कृषि पढाउने अध्ययन अनुसन्धान निकायका पनि आफ्ना स्टलहरू छन्। जस्तै यहाँ काठमाडौँ युनिभर्सिटीको स्टल यहाँ छ जसले कृषिमा एआईको यो कृत्रिम बुद्धिमत्ताको बारेमा उसले आफ्नो कुराहरू राखिरहेको छ, निस्ट कलेजका कुराहरू छन् भने यसरी यो अवसरलाई हामीले बढीभन्दा बढी कृषिमा भएका प्रगतिहरूको अथवा उपलब्धिहरूको प्रचार प्रसार गर्ने एउटा पार्ट रह्यो।
र अर्को पार्ट चाहिँ किसानले स्थानीय स्तरमा उत्पादन गरेका रैथाने प्रविधि, रैथाने बाली, रैथाने वस्तु जुन चिज घरमै रहँदा त्यसले बजार पाउँदैन थियो, यहाँ आएर बजार पाएको छ। धेरै चाहिँ हाम्रो स्टल काभ्रे प्लान्चोकै छ, करिब 8-10वटा प्रोडक्टहरू, 8-10वटा बालीहरूका वस्तुहरूका चाहिँ हामीले छिमेकी जिल्ला विशेष गरी सिन्धुपाल्चोकका पनि केही प्रोडक्टहरू यहाँ देख्न सक्नुहुन्छ।
मेलामा निर्माया मौरी कृषि तथा पशुपक्षी फार्मले उत्पादन गरेको स्थानीय र विकासे जातको मह धेरैको रोजाइमा परेको थियो। व्यावसायिक रूपमा मौरी पालनमा लागेर महको बजारीकरणको लागि स्टल राखिएको र कारोबार सोचेभन्दा राम्रो भएको निर्मया मौरी कृषि तथा पशुपक्षी फार्मका सञ्चालक रबिन तामाङ बताउनुहुन्छ।
जस्तै अहिले हामीले चाहिँ दुई थरीको मौरी पालेको छ सर। एउटा भनेको मेलिफेरा, मेलिफेरा भनेको हामीले यो विकासी मौरी भनिन्छ त्यसलाई चाहिँ। अनि त्यसपछि एउटा भनेको सेरेना, सेरेना भनेको अब गाउँमै छ, घरमै छ, त्यसलाई चाहिँ त्यो अहिले हाम्रो 10-15 घार जति छ। अहिले हाम्रो यो मेलिफेरा भनेको चाहिँ अहिले हाम्रो यो बुटोल जितपुर 4 नम्बर भन्ने ठाउँमा छ। त्यसको लागि चरण क्षेत्रै चाहिन्छ, चरण क्षेत्रमै लगिराखिरहेको छ। अहिले हामीसँग लगभग सर अहिले 40 देखि 45 घार छ सर मेलिफेरा। सेरेना चाहिँ 10 देखि 15 घार छ र हनी नै गइरहेको छ सर होइन। अब किनभने अब हामीले प्रशोधन गर्न सकेका छैन, किनभने अब प्रशोधन गर्ने मिसिनको धेरै पर्ने रहेछ क्या सर। अब कति भने अब लगभग अब नर्मल रूपकै पर्ने रहेछ, अब 10-12 लाख पर्ने रहेछ नर्मल। अब भन्नाले अब यस्तो 100 केजीसम्मको के नर्मल रूपकै त्यति पर्ने रहेछ। भनेपछि अब हामीले अब मौरीलाई इन्भेस्ट गरौँ कि पैसा अब मिसिनलाई इन्भेस्ट गरौँ भयो कि सर। अनि अहिले हामीले मौरीमै इन्भेस्ट गरिरहेको छ र हनी नै बेचिरहेको छ सर प्रायः जस्तो। हालसालसम्म हामीले सर 300-400 जति केजी उ गरेँ सर र हनी नै अब 700 रुपियाँ केजीमा बेचिरहेको छौँ। अब हाम्रो ग्राहकहरूले अब होइन कहिले फोन गरेर भन्नुहुन्छ अब हामीलाई चाकैसहितै लिएर आउनु भने हामीले ओके चाकैसहितै दिन्छौँ र उहाँहरूले अब हामी टेस्ट गरेर लिन्छौँ भने ओके। महको गुण नै जम्ने गुण हो। अब यो तोरीको स्रोतको मह चाहिँ चाँडो जमिन्छ, अब चिउरीको अलिक ढिला जमिन्छ, रुदिलोको त्यस्तै हुन्छ, अब जामुनको पनि त्यस्तै हुन्छ। अब सबसे बढी भनेको उत्पादन भनेको हाम्रो तोरीको मह हुन्छ, तोरीको मह चाहिँ चाँडो जमिन्छ, त्यसमा चाहिँ ग्लुकोज बढी हुन्छ।
बृहत कृषि महोत्सवमा सिन्धुपाल्चोकको भोताङमा उत्पादन भएको अर्ग्यानिक सामग्री समेत प्रदर्शनीमा राखिएको थियो। पाँच पोखरी थाङपाल गाउँपालिकालाई नै अर्ग्यानिक पालिका घोषणा गर्ने योजना अनुसार भोताङका 40 जना किसानलाई अर्ग्यानिक प्रमाणीकरण चिन्ह प्रदान गरिएको छ। भोताङमा उत्पादन भएका कोदो, मकै, सिमी, आलु लगायतका सामग्री स्टलमा राखिएको सेर्चु बरेलो साना किसान कृषि सहकारी संस्थाकी प्रबन्धक हसिना वाइबा तामाङले जानकारी दिनुभयो।
म चाहिँ खास यहाँ आउनुको मेन उद्देश्य भनेको चाहिँ पाँच पोखरीलाई चाहिँ अर्ग्यानिक क्षेत्र हो भनेर एउटा पहिचान दिनको लागि आएको हो। र हामी भनेको चाहिँ पाँच पोखरी वडा नम्बर 3 को सेर्चु बर्लो साना किसान कृषि सहकारी संस्था र गाउँपालिकाको आर्थिक सहयोगमा चाहिँ हामी यहाँसम्म आएको छौँ। र त्यहाँ चाहिँ हाम्रो के छ भने अलिक बजारीकरणको पनि समस्या, उत्पादन पनि अलिक कम हुने, त्यही भएर चाहिँ बजार नपाएको कारणले किसानहरूले उत्पादन कम गर्नुभएको कारणले चाहिँ हामीले आजको यो मेलामा आउँदाखेरि चाहिँ तपाईँको आफ्नो त्यहाँ भएको अर्ग्यानिक सामग्रीहरू चाहिँ एकअर्कासँग साटेर चाहिँ प्रदर्शन गर्न पाइरहेछ। र धेरै चाहिँ हामीलाई अहिले अर्डर पनि आएको छ कि हामीलाई यति चाहियो, यति चाहियो। अब चाहिँ मलाई जहाँसम्म लाग्छ म गाउँ फर्किँदाखेरि आफ्नो सहकारीमा फर्किँदाखेरि चाहिँ त्यहाँको किसानहरूलाई चाहिँ होइन हामीलाई यति धेरै मार्केट रहेछ, हामीले गर्नुपर्ने रहेछ भनेर हौसला दिनलाई चाहिँ एकदम म खुसी छु र उहाँहरू पनि खुसी हुनेछ भनेर आशा गरेको छु। हामीसँग अहिले मकै थियो, हिजो मकै पनि सिद्धियो, मकैको पिठो, कोदोको पिठो, अनि त्यसपछि त्यहीँको लोकल सिमी, अनि अचार, मुलाको अचार, लप्सीको अचार, अनि गुन्द्रुक, मुलाको चाना इत्यादि 17वटा आइटमहरू हामी लिएर चाहिँ यो मेलामा सहभागी भएको थियो। जसबाट चाहिँ 2 दिनमा हामीले करिबन किसानहरूको 45,000 बराबरको हामीले बेचिदिन सफल भएको छौँ। र अब चाहिँ हामी अझै पनि सामान सकिन सकिने अवस्थामा छ, तर माग पनि छ, यता मकै माग छ, मकैको पिठो माग छ, तर हामीले चाहिँ यो माग पुरा गर्न सकेनौँ किनकि हामीसँग गाडी चाहिँ 2 दिन ठाउँमा फेरेर आउनु पर्ने भएको कारणले हामीले अहिले माग पुरा गर्न सकेको छैनौँ। अहिले हामी यो सहकारीको माध्यमबाट पिजिएस अर्ग्यानिक प्रमाणीकरण भएर हामी भर्खर भर्खर नै 3-4 महिना भयो प्रमाणपत्र प्राप्त भएर, तर हामीले चाहिँ अर्ग्यानिकलाई चाहिँ एकदम नै प्रमोट गर्ने चाहिँ हाम्रो यो एउटा माध्यम भयो। त्यही भएर चाहिँ एकदम नै अब चाहिँ बजार पनि पाउने भएकोले किसानहरूले पनि अब जुन उत्पादन चाहिँ बढाउँछ भन्ने हामीलाई आशा छ। हामीले उत्पादन गरेको अर्ग्यानिक हो भनेर विश्वास गर्नलाई चाहिँ हामीले अहिले यो विभिन्न लोगोहरू हाम्रो यो जुन यो लोगो पाउनका लागि हामीले यत्तिकै पाउँदैन। 2 वर्षसम्म चाहिँ हामीले अर्ग्यानिक छ कि छैन त्यो किसान भनेर चाहिँ हामीले सर्वे गरेर विभिन्न ट्रेनिङहरू गरेर समिति गठन गरेर चाहिँ हामीले यो अर्ग्यानिक लोगो पाएको कारणले हाम्रो सबै अर्ग्यानिक भनेर भनेको छैनौँ। हामीले चाहिँ अहिले 47 जना सदस्यहरूलाई अर्ग्यानिक प्रमाणपत्र वितरण गरेको छ। उहाँहरूको मात्र प्रोडक्ट हामीले यहाँ लिएको छ। तर हामी अझै पनि किसानहरू को कोले अर्ग्यानिक गर्दै हुनुहुन्छ भनेर अझै पनि किसानहरू हामी थप्ने चरणमै छौँ। हामीले चाहिँ अहिले गाउँपालिकासँग समन्वय गरेर गाउँपालिकासम्म हामीले यो विभिन्न ट्रेनिङहरू दिएर चाहिँ सहकारीकै माध्यमबाट हामीले प्रमाणपत्र प्राप्त भएको छ। यो चाहिँ हामीले इन्टरनेसनल लेभलमा चाहिँ चिनाउनको लागि तपाईँको अझै पनि 2 चरण पार गर्नुपर्नेछ। त्यसपछि चाहिँ हामी अगाडि बढ्न सक्छौँ। हामीलाई प्रत्येक यो अर्ग्यानिकको ट्रेनिङदेखि लिएर अहिले यहाँसम्म बजार व्यवस्थापन को आर्थिक सहयोगदेखि लिएर सबै चाहिँ गाउँपालिकाको सहयोगमा भइरहेको छ।
पाँचपोखरी थाङपाल गाउँपालिकाले अर्ग्यानिक उत्पादनलाई जोड दिनुको साथै बजारीकरणको कार्य गर्दै आएको पाँचपोखरी थाङपाल गाउँपालिका कृषि शाखा प्रमुख निमराज गिरीले जानकारी दिनुभयो।
पाँचपोखरी थाङपाल गाउँपालिकाले विगत 2 वर्ष अगाडिदेखि हामीले अर्ग्यानिक अभियानका साथ पाँचपोखरी थाङपाल गाउँपालिकाले अर्ग्यानिक बनाउने अभियानमा लागेका छौँ। समग्र हामीले चाहिँ पहिलो चरणमा पाँचपोखरी थाङपाल गाउँपालिकाको 3 नम्बरबाट सुरु गरेका छौँ, जो कि राष्ट्रिय प्राविधिक मापदण्डभित्र रहेर पाँचपोखरी थाङपाल गाउँपालिकाले पनि अर्ग्यानिक प्रमाणीकरण कार्यविधि 2080 भनेर पास गरेको छ। सो अनुसार चाहिँ हामीले यो अर्ग्यानिक प्रमाणीकरणको प्रक्रिया अगाडि बढायौँ र अर्ग्यानिक प्रमाणीकरण प्रक्रिया अगाडि बढाइसकेपछि हामीलाई चाहिँ बजारको खाँचो, बजार कसरी बजारीकरण गर्ने भन्ने कुराहरूको चाहिँ आवश्यक परेको थियो र गाउँपालिकाले उत्पादन भएका स्थानीय स्तरमा उत्पादन भएका कृषि उपजहरूलाई चाहिँ बजारसम्म पुर्याउनको निमित्त बजारीकरण पनि गाउँपालिकाले सहयोग गर्ने र गुणस्तरयुक्त हाम्रो पाँचपोखरी थाङपाल गाउँपालिकाको पहिचानसहितको कृषि उपज पनि पठाउने र लोगोसहित चिन्ह प्रदान गर्ने भन्ने थियो। हामीले त्यो पनि काम गऱ्यौँ र यो हामीलाई एउटा अवसरको रूपमा चाहिँ यहाँ काभ्रे पलाञ्चोकले कृषि ज्ञान केन्द्र लगायत थुप्रै निकायहरूले चाहिँ एउटा यो महोत्सव आयोजना गरिदिनु भयो। हाम्रो लुकेका कृषि उपजहरूलाई चाहिँ बाहिर ल्याउनको निमित्त र हाम्रो स्थानीय स्तरमा उत्पादन हुने वस्तुहरूलाई सहजै रूपमा बजारीकरण गर्नको निमित्त चाहिँ एउटा हाम्रो सुवर्ण अवसर बनेको छ। र यो चाहिँ हाम्रो पिजिएस भन्ने छ। यो पिजिएस कसरी तयार भयो भन्ने कुरामा चाहिँ यो स्थानीय उत्पादक, उपभोक्ता लगायतका सरोकारवाला व्यक्तिहरूको प्रत्यक्ष सहभागितामा चाहिँ हामीले अर्ग्यानिक कसरी अगाडि बढाउने भन्ने खालको हामीले चाहिँ त्यसरी तयारी गरेका थियौँ, जसमा चाहिँ हाम्रो यसको अर्ग्यानिक निरीक्षकहरू मार्फत चाहिँ बालीको निरन्तर निरीक्षण गर्ने, त्यसको तथ्याङ्क अद्यावधि गर्ने, तथ्याङ्क सङ्कलन गर्ने, त्यहाँ चाहिँ कुन मल अथवा कुन विषादी प्रयोग भइरहेको छ कि छैन भनेर त्यसको निरन्तर रूपमा चाहिँ त्यसको अनुगमन गर्ने कार्यहरूले गर्दाखेरि चाहिँ सबैको सहभागितामा चाहिँ उहाँहरूले चाहिँ जो रासायनिक मलहरू विषादी प्रयोग नभएको पाइएको अवस्थामा चाहिँ हामीले अर्ग्यानिक प्रमाणीकरणको प्रक्रिया हामीले अगाडि बढायौँ। यसमा चाहिँ अहिले 40 परिवार चाहिँ प्रत्यक्ष रूपमा आबद्ध हुनुहुन्छ र यसमा चाहिँ हामीले 508 रोपनीको चाहिँ हामीले सम्भाव्यता अध्ययन गरेका छौँ। त्यो मध्येको चाहिँ हाम्रो 278 रोपनी क्षेत्रफल चाहिँ हामीले अर्ग्यानिक प्रमाणीकरणको लागि अगाडि बढाएका छौँ।
मेलामा व्यावसायिक पशुपालक कृषकहरूले खुवा उत्पादन गरेर बिक्री वितरण गर्नुभएको थियो। बेथानचोक पशु फार्ममा 123वटा भैँसी र 14वटा गाई पालन गरिएको र दुग्धजन्य परिकारको बजारीकरण र प्रचार प्रसार गर्ने उद्देश्यले मेलामा स्टल राखिएको फार्मका 3 जना सञ्चालक मध्येका एक दण्डप्रसाद दाहाल बताउनुहुन्छ।
यो पशुपालनको सुरुवात गरेको चाहिँ 3 वर्ष यतादेखि त्यो एउटा व्यक्तिगत रूपमा पालिराखेको थियो मैले। त्यहाँ चाहिँ 30-40वटा 35-40वटा थियो। अनि यो गत पुसदेखि चाहिँ 1 वर्ष भयो अहिले पुसदेखि चाहिँ हामीले 3 जनाको टिम बनाएर अलि लगानी बढी हुने भयो। काभ्रेको पनि बेथानचोक चाहिँ अलि डाँडाकाँडा अलि दूर दराजमा पर्छ हाम्रो फर्म चाहिँ। अब घाँसपातहरू राम्रो छ। हामी अहिलेसम्मको अनुभवमा 30वटा पाल्ला 40वटा पाल्ला अनि अहिले 125-30वटा पाल्दाखेरि गाईबाट त्यति राम्रो भएको अवस्था लागेन। गाई चाहिँ अलिक बढी बिमारी भइरहने, उपचार खर्च पनि बढी गरिरहनु पर्ने, तर भैँसीमा चाहिँ हामी एकदमै सन्तुष्ट छौँ। अहिले हाम्रो त्यति मध्ये सबै दुना छैनन्, करिब 100 कटेर छन् दुना चाहिँ। अब केही चाहिँ अलिकति बाली भएका वस्तुहरू 3-4 महिना पछाडि ब्याउने वस्तुहरूको सङ्ख्या पनि छ 30-40वटा जति।
अनि त्यसले गर्दाखेरि 100वटा बराबर दुहुन्छौँ, दिनको 22 क्यान दुध दुहुन्छौँ हामीले। एक महिनाको करिब 24-25 लाखको दरमा रहन्छ। यो ठुलो स्केलमा चाहिँ हामी वर्ष अझ 3-4 महिना यो वर्ष बिताउन बाँकी छौँ। अब यो 3-4 महिनामा चाहिँ गाईबस्तुको चाहिँ दुध कुनै कुनै सिजन चाहिँ जस्तै अहिले चाहिँ 1100 लिटर छ भने 900तिर पनि झर्दिन सक्ने भयो। अब त्यसको वस्तु अलिकति सङ्ख्या थप्न पाइयो भने त त्योभन्दा बढ्न पनि सक्ने हो। सरदर मासिक 25 लाख बराबरको चाहिँ हामी त्यहाँबाट बिक्री गर्छौँ। खुवा उत्पादन गर्छौँ, 50% दुधको आफै उत्पादन गर्छौँ। त्यो यसै गरी उत्पादन गर्छौँ भनेर यहाँ सोको निमित्त हामीले यो दुध चाहिँ हामी आगोले घोट्छौँ, कुनै मेसिनमा उसमा होइन, दाउरा ल्याएर चुलो बनाएर हामी यो खुवाको उ गर्छौँ। 50% दुधहरू, 50% दुध चाहिँ हामी मदानी डेरीलाई दिन्छौँ। त्यो बजारमा चाहिँ सामान बिगेन गएन भन्नुपर्ने स्थिति चाहिँ त्यस्तो भएको छैन। मेसिनमा घोटेको खुवा र यो आगोले हातले घोटेको खुवामा चाहिँ स्वादमा डिफ्रेन्ट हुन्छ। कलर हेर्दाखेरि मेसिनको कलर राम्रो देखिन्छ, तर स्वादमा र टेस्टमा चाहिँ तपाईँको हातले दाउराले उमालेर बनाएको खुवा चाहिँ राम्रो हुन्छ। त्यसको प्रचार प्रसारको उद्देश्य एउटा। अर्को कुरो हामी पनि छौँ है, हामी पनि किसान हौँ, हामी पनि यो कृषि व्यवसायसँग सामेल छौँ है।
अवलोकनकर्ताले मेलामा धेरै कुराहरूको अवलोकन गर्न पाएको बताउनुभयो।
एकदमै रमाइलो, मलाई चाहिँ एकदमै राम्रो लाग्यो।
के के रहेछ यहाँ?
धेरै कुराको अब कृषि विकासहरू रहेछ, त्यही राम्रो लाग्यो मलाई चाहिँ। धेरै कुराहरू छ। यो दुईटा चामल हो अनि अरू उयो धुलो खोर्सानीहरू।
कृषि महोत्सवले स्थानीय स्तरमा उत्पादित बजारको समस्या नरहेको र बिक्रीका लागि उपयुक्त ठाउँको आवश्यकता देखिएको छ।
मलाई लाग्छ यो 4 दिनको महोत्सवले स्थानीय स्तरमा अब यो रोजगारको अवसर सिर्जना हुने गरी विशेष गरी युवाहरू आकर्षित हुनुहुन्छ। यहाँ कोदोको पिठो बिकेको छ, फापरको पिठो बिकेको छ, जौको पिठोहरू बिकेका छन्, तपाईँको सिमी बिकेको छ, बोडी बिकेको छ, मुलाहरू बिकेका छन्। भनेपछि बजार रहेछ। स्थानीय स्तरमा के हुन्छ, बजारको चाहिँ समस्या रहेनछ, हामीले उत्पादन गर्नुपर्छ भन्ने एउटा लागेको छ। यो फेरि हामी कता कता के लाग्दैछ भने यो कन्सेप्टले गर्दा कतै बनेपाले यसैको प्रोडक्टको रूपमा अब पाक्षिक रूपमा कृषि हाट बजार लाग्छ कि जस्तो पनि हामीलाई सुरु भएको छ। त्यसले के चाहिँ पनि गर्न सक्छ भन्दा कृषिको उत्पादनलाई बजारसँग जोड्न सहज हुन्छ। हामी त सेवा प्रदायक निकाय, व्यापारिक निकाय त होइनौँ। हामी सबै स्टल स्टल बुझ्दै जाँदा उहाँहरूसँग छलफल गर्दै क्रममा यहाँहरूलाई कस्तो लागेको छ भन्ने बुझ्ने क्रममा सर हामीले ल्याएको सामान त 2 दिनमै सकियो, महोत्सव 4 दिनसम्म धेरै ल्याउनु पर्ने छ भने उहाँलाई के फिल भयो, स्टल राख्नेहरूलाई के फिल भयो भने अझ धेरै ल्याउनु पर्ने रहेछ, बजार त प्रशस्तै रहेछ, यो अलिकति एक्सेस नभएर पहुँच नभएर बजार नभएको रहेछ। यस्तो खालको कार्यक्रम राख्न सकियो भने यो बजार त निरन्तरता बढ्ने रहेछ भन्ने उहाँहरूलाई फिल भएको जस्तो हामीलाई लाग्छ।
कृषि महोत्सवबाट कृषिजन्य उत्पादनबाट 2 करोड, यन्त्र उपकरण एवं प्लास्टिकबाट 2 करोड र होटल व्यवसायबाट 2 करोड गरेर जम्मा 6 करोड रुपियाँको कारोबार भएको थियो। त्यस्तै मेलाको अवलोकन गर्ने 70,000 र सांस्कृतिक कार्यक्रम समेत गरेर अवलोकन गर्नेको संख्या 1,50,000 रहेको कृषि विकास कार्यालय काभ्रे पलाञ्चोकले जनाएको छ।